मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी आजको देशको विचारले, राजनीतिले, प्रवृत्तिले, नेतृत्व सबै हिसाबले नयाँ पार्टी हो। र हामी अति हाम्रो गणितको बलियो भएको भए हामी प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जेनजीहरूको माग सम्बोधन गर्नको लागि हामीले सरकारको दाबी गर्थ्यौँ। त्यतिखेर दुईवटा ठुला पार्टीहरू अप्राकृतिक रूपले गठबन्धन गर्नाले त्यो घटना घट्यो। गणितीय रूपले कमजोर हुन गएपछि हामी आजको निर्वाचनमा आएका छौँ। निर्वाचन सुरुको दिनदेखि हामीले समर्थन गरेका छौँ। निर्वाचनको लागि हामीले वातावरण बनाएका छौँ। त्यसैले आदरणीय रोल्पाली दाजुभाइ दिदीबहिनी मतदाताहरू, साथै देशव्यापी सबै यो लाइभमा प्रत्यक्ष रूपमा सुनिराख्नुभएका सबै मतदाताहरूसँग हाम्रो अपिल के रहेको छ भने हामी अब जनताको जनमतबाट हामी जेनजीका सकारात्मक मागहरूलाई, जेनजीका भावनाहरूलाई हामी सम्बोधन गर्छौँ। राष्ट्रियता, समृद्धि, सुशासनका एजेन्डाहरूलाई अगाडि बढाउने सामर्थ्य हामीसँग छ। त्यो नेतृत्व कमरेड प्रचण्ड र अरू नेताहरू हामीसँग रहेको छ र नेपाली कम्युनिस्ट पार्टी आजको राष्ट्रिय स्वाधीनता, समृद्धि र देशका सबै समस्याहरू सम्बोधन गर्न सामर्थ्य राख्छ। त्यसैले हामी आगामी निर्वाचन मार्फत